सर्वप्रथम परमेश्वरलाई धन्यवाद। फेरि पनि ख्रीष्ट येशूको नाममा न्यानो अभिवादन, साथै सबैजनालाई जय मसीह। गुरुबालाई देख्नुभयो? आज हामी यहाँनिर किन भेला भइराखेका छौँ? हामी सबैलाई थाहा छ, यो हाम्रो एउटा नियमित सङ्गति पनि हो, फेरि अर्को हाम्रो निम्ति एकदमै महत्त्वपूर्ण दिन पनि हो। हामी विश्वासीहरूको लागि, हामी प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्ने जनहरूको लागि यो महत्त्वपूर्ण दिन पनि हो। हालेलुया। जुन हामीले चारवटा दिनहरूलाई हामीले एकदमै महत्त्वपूर्ण मान्दछौँ, जुन 25 डिसेम्बर क्रिसमसको दिन, हामीले गत हप्ता कतिजना उपस्थित हुनुभएको थियो? हामीले पाम सन्डे मनाएका थियौँ। अनि भर्खरै 3 दिन अगाडि हामीले के मनाएका थियौँ? गुड फ्राइडे मनाएका थियौँ। र आज हामी इस्टर सन्डेमा छौँ। हालेलुया। पाम सन्डे मनाउँदै गर्दाखेरि यरूशलेममा जब येशू ख्रीष्ट प्रकट गर्दै हुनुहुन्थ्यो, त्यति बेला विजयको र्‍यालीहरू, विजयको ढोकाहरू तपाईँ र मेरो निम्ति खुल्दै थियो। हालेलुया। त्यो विजयको ढोका खुलेर मात्रै पूर्ण भइसकेको थिएन, तर त्यसलाई, त्यो विजय प्राप्त गर्नको निम्ति तपाईँ र मलाई उद्धार र मुक्तिको खाँचो थियो। उद्धार र मुक्ति पाउनको निम्ति तपाईँ र मेरो पाप धोइनु जरुरी थियो, त्यो पाप पखालिनु जरुरी थियो। हालेलुया। त्यसैको निम्ति येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति येशू ख्रीष्टले कलवरी क्रुसलाई रोज्नुभयो। हालेलुया। तपाईँ र मेरो पापलाई लिएर उहाँले कलवरी क्रुसमा टाँगिनुभयो। त्यति मात्रै होइन परमेश्वरका प्रियजनहरू, त्यो हाम्रो पापलाई लिएर कलवरीमा को क्रुसमा टाँगिनु मात्रै तपाईँ र मेरो निम्ति पूर्ण थिएन। त्योभन्दा महत्त्वपूर्ण कुरा त के थियो भन्दाखेरि आजको दिन थियो। हालेलुया। आजको दिन थियो परमेश्वरका प्रियजनहरू, जसको कारण आज तपाईँ र म यहाँनिर उपस्थित भइराखेका छौँ। आज इस्टर सन्डेको अवसरमा विशेष गरी आजको सङ्गतिमा पाल्नुहुने सम्पूर्ण परमेश्वरको प्रियजनहरूलाई ख्रीष्ट येशूको नाउँमा न्यानो अभिवादन साथै आजको वचनमा स्वागत गर्न चाहन्छु। हालेलुया। हामी आजको वचनमा हामी अगाडि बढ्दैछौँ परमेश्वरका प्रियजनहरू। हामी सबैलाई थाहा छ आज इस्टर सन्डे भनेर है। इस्टर सन्डे अर्थात् हामीले यसलाई रेजरेक्सन डे पनि भनेर भन्ने गर्छौँ, जुन के हो भन्दाखेरि पुनरुत्थानको दिन, येशू ख्रीष्ट बौरी उठ्नुभएको दिन। हालेलुया। अनि येशू, बाइबलले भन्दछ, येशू ख्रीष्ट मृत्युबाट जीवित भएको दिन, बौरी उठ्नुभएको दिन भनेर बाइबलले भन्दछ र बाइबलले यही कुराहरू अनि घोषणा गर्दछ परमेश्वरका प्रियजनहरू। अनि जसलाई हामीले हेर्दाखेरि के भन्छ पाउँछौँ भन्दाखेरि येशू ख्रीष्ट क्रुसमाथि अनि विजय दिनुभए, विजय हुनुभएको दिन, अर्थात् तेस्रो दिनमा फेरि जीवित भइकन उठ्नुभएको दिन भनेर हामी अनि पाउँदछौँ, हामीले जान्दछौँ परमेश्वरका प्रियजन। यही दिनलाई इस्टर सन्डे भनेर हामी बुझ्ने गर्दछौँ, हामी जान्ने गर्दछौँ परमेश्वरका प्रियजनहरू। त्यसैले गर्दा परमेश्वरका प्रियजनहरू, जसले मृत्युमाथि विजय र नयाँ जीवनको सुरुवात अनि आशा मात्रै नभइकन आशा र भविष्यको निम्ति यो एउटा तपाईँ र मेरो निम्ति एउटा एकदमै राम्रो प्रतीक हो परमेश्वरका प्रियजनहरू। यसले तपाईँ र मलाई यही कुराहरू अनि जनाउँदछ परमेश्वरका प्रियजनहरू। त्यसैले आज इस्टर सन्डेको महत्त्व एकदमै छ। आज तपाईँ र मैले मात्रै होइन, सारा संसारमा भएका मानिस जातिहरू जसले येशू ख्रीष्टमाथि विश्वास गर्नुहुन्छ, उहाँहरूले आजको दिनलाई एकदमै महत्त्वपूर्ण तरिकाले अनि लिनुहुन्छ। हालेलुया। किनकि यो तपाईँ र मेरो निम्ति महत्त्वपूर्ण दिन हो। हालेलुया। अनि त्यसैले गर्दा परमेश्वरका प्रियजनहरू, आज अनि तपाईँ अनि म यो ठाउँमा नयाँ जीवनका साथ, नयाँ जीवनको सुरुवातका साथ हामी अनि उहाँको नजिक उपस्थित भएका छौँ। यो घटना सानोतिनो घटना होइन। हामीले यो घटनालाई सानोतिनो एउटा चानेचुने अनि भनेर हामीले सोच्नु हुँदैन। यो एउटा ऐतिहासिक घटना हो। यो एउटा ऐतिहासिक घटना हो, विशेष घटना हो परमेश्वरका प्रियजनहरू। त्यसैले गर्दा परमेश्वरका अनि प्रियजनहरू, आज अनि तपाईँ अनि म, आज संसारमा भएका मानिस जातिहरू जसले येशू ख्रीष्टमाथि विश्वास गर्छ, उनीहरूले परमेश्वरको महिमा गर्दछन्। हालेलुया। परमेश्वरको प्रशंसा गर्दछन्। अघि भर्खरै हामी अनि यहाँनिर कोयर ग्रुपहरूले हामीलाई उहाँको नजिक डोर्याउँदै हुनुहुन्थ्यो, प्रशंसामा उहाँको नजिक डोर्याउँदै हुनुहुन्थ्यो। आजको दिनमा मानिसहरू चर्चमा गएर अनि परमेश्वरको प्रशंसा गर्ने, परमेश्वरको गान गाउने, खुसी हुने, आराधना गर्ने, रमाउने र उहाँको जीवित उपस्थितिमा जाने दिन हो। हालेलुया। अनि त्यसैले गर्दा अनि परमेश्वरका प्रियजनहरू, आज तपाईँ र हामी पनि अघि एकदमै खुसी मनायौँ। हालेलुया। आज कतिजना खुसी हुनुहुन्छ? हामी सबैजना खुसी छौँ है, हामी सबैजना खुसी छौँ। अनि सबैजना खुसीका साथ हामी उमङ्गका साथ हामी उहाँको नजिक आएका छौँ। हालेलुया। अनि त्यसैले गर्दा परमेश्वरका प्रियजनहरू, जब हामीले अनि कलवरी क्रुसलाई याद गर्दै गर्छौँ र त्यति मात्रै होइन, आजको यो दिन बिहानै अनि यो बिहानीलाई हामीले अनि याद गर्दछौँ, हामी हाम्रो मनहरू अनि भक्कानिएर आउँछ परमेश्वरका दिनहरू। त्यो कष्टलाई, त्यो दुःखलाई हामीले सम्झिँदै गर्दा एकदमै हाम्रो मनहरू भक्कानिएर आउँछ। हामीले आजको वचनलाई हामी बाइबल धर्मशास्त्र, बाइबल धर्मखण्डबाट हामीले हेर्नेछौँ। छोटो हामी पढ्नेछौँ किनकि समय आज प्रभु भोज पनि छ। अब 35 मिनट टाइम बाँकी छ मेरो लागि। प्रभु भोज पनि छ, वचन पनि छ है, सब भेटी पनि छ। त्यसले गर्दा म तपाईँहरूको अगाडि एकदमै छिट्टो अगाडि बढ्छु। माफ गरिदिनु होला, म जति सक्छु म दगुर्नै पर्छ है, म जति सक्छु म दगुर्नै पर्छ, तर यहाँभन्दा अगाडि जान सक्दिनँ है। फेरि जति दगुरे पनि ढोकाभन्दा बाहिर जान सक्दिनँ, तर दगुर्ने म कोसिस गर्छु। मर्कुसको पुस्तकलाई हामीले हेर्नेछौँ। मर्कुस 16 अध्यायको हामीले हेर्नेछौँ। मर्कुस 16 अध्यायलाई यदि 11सम्म एकजनाले पढिदिनुहोस् त, राम्रोसँग पढिदिनु त, एकदमै सबैले सुन्ने गरी। मर्कुस 11को 16लाई, हजुर, 16को 1देखि नै पढ्नु है 11सम्म।
ठिक छ, म पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, येशूको पुनरुत्थान। सबात दिन बितेपछि मरियम मग्दलिनी र याकुबकी आमा मरियम र सलोमीले सुगन्धित द्रव्य येशूको शरीरमा घस्नलाई किने। साताको पहिलो दिनमा बिहानै घाम झुल्किँदा तिनीहरू चिहानमा गए। अनि तिनीहरूले आपसमा भने, हाम्रा निम्ति चिहानको ढुङ्गाको ढोका कसले हटाइदेला? अनि मास्तिर हेर्दा तिनीहरूले चिहानको त्यो ढुङ्गा हटाइराखेको देखे। त्यो ढुङ्गा खुब ठुलो थियो। अनि चिहानभित्र पसेर तिनीहरूले सेतो वस्त्र लाएको एकजना जवान मानिसलाई दाहिनेपट्टि बसिरहेको देखे र तिनीहरू आश्चर्यचकित भए। तर उनले तिनीहरूलाई भने, आश्चर्य नमान, तिमीहरू नासरतका येशूलाई खोज्दैछौ, जो क्रुसमा टाँगिनु भएको थियो। उहाँ जीवित भई उठ्नु भएको छ। उहाँ यहाँ हुनुहुन्न। उहाँलाई राखेको ठाउँ हेर। जाऊ र उहाँका चेलाहरू र पत्रुसलाई भनिदेऊ कि उहाँ तिनीहरूका अघि अघि गालिलमा जाँदै हुनुहुन्छ। उहाँले तिमीहरूलाई भन्नुभए बमोजिम तिमीहरू उहाँलाई त्यहाँ देख्नेछौ। तिनीहरू निस्केर चिहानबाट दौडे, किनकि डर र आश्चर्यले तिनीहरू कामिरहेका थिए। अनि तिनीहरूले कसैलाई केही भनेनन्, किनकि तिनीहरू डराएका थिए। आमेन।
आमेन। परमेश्वरका प्रियजनहरू, यो परमेश्वरको जीवित वचन हामीले सुनिसकेका छौँ। यसले तपाईँ र मलाई एकदमै क्लियर बनाइदिएको छ आजको दिन। विशेष गरी हामी यहाँनिर के पाउँछौँ भन्दा परमेश्वरका प्रियजनहरू, शुक्रबारको दिन जब येशू ख्रीष्टलाई क्रुसमा टाँगिएको थियो र क्रुसमा टाँगिसकेपछि जब उहाँको मृत्यु भयो, मृत्यु पश्चात मानिसहरूले के गरे भन्दाखेरि येशू ख्रीष्टलाई अनि उहाँलाई चिहानमा लगेर राखिदिए। चिहानमा लगेर राखेर मानिसहरू आफआफ्नो घरमा फर्केको कुराहरू हामी पाउँछौँ। आफआफ्नो घरमा अनि फर्किए र तेस्रो दिन जुन आजको दिन है, तेस्रो दिन जुन आजको दिन बिहानै हामी भन्ने गर्छौँ झिसमिसेमै अँध्यारोमै। आज यहाँ त हामी हाम्रो कामको ड्युटीको कारणले हामी बेलुका मात्रै हामी सेवामा उपस्थित छौँ। नेपालमा साँच्चै भन्ने हो भने बिहानै हुन्छ, बिहानै 6 बजे नै 5 बजे नै मण्डलीमा प्रार्थनाहरू हुन्छ। तपाईँहरूलाई थाहा छ है, सबैको मण्डलीमा त्यसरी नै भयो।
मैले गर्दै गर्ने हाम्रो मेरो आफ्नै मण्डलीमा पनि बिहानैबाट आज मलाई बिहानै फोन गर्नुभएको थियो, हामी उसमा आइसक्यौँ है भनेर। मलाई अहिले हामीले हाम्रो मण्डलीमा म यता आइसकेपछि एउटा भाइले त्यहाँ हेर्दै हुनुहुन्छ, त्यो भाइले बिहानै मलाई फोन गरेर भन्नुभएको थियो हामी तयारी भइसक्यौँ है भनेर, बिहानै झिसमिसेमै। यहाँनिर पनि हामी के कुराहरू पाउँछौँ भन्दाखेरि सन्डेको दिन बिहानै बाइबलले के कुराहरू बताउँछ भन्दाखेरि ती स्त्रीहरू त्यहाँ मरियम मगदलीनी भन्छ नि है, त्यहाँ स्त्रीहरू बिहानै एका बिहानै झिसमिसेमै अँधेरोमै, सायद हामीले के बुझ्छौँ होला त्यो अनिदोमा के निन्द्रोले के एउटा आँखा मिच्दै त्यहाँनिर गएको हामी पाउँछौँ है। बाइबलले त आँखा मिच्दै गएको भनेको छैन है, फेरि त्यो मैले भनेको त्यसरी जानुभयो होला भनेको झिसमिसेमै क्या होइन। तपाईँ एकदमै सुतेर उठ्दै गर्दाखेरि उठ्नु पऱ्यो, हतारमा उठ्नु पऱ्यो भने के गर्नुहुन्छ? पहिला त यस्तै गर्नुहुन्छ नि होइन, पहिला त हात त आँखैमा जान्छ नि, सुल्टाउने होइन, अझ यस्तै जान्छ नि उल्टे उल्टे हो। त्यस्तै गरी सायद त्यहाँनिर गएको हामी अनुभव गर्न सक्छौँ परमेश्वरका प्रियजनहरू। अनि त्यहाँनिर उनीहरू त्यति मात्रै होइन, सुगन्धित द्रव्यहरू त्यो भेटहरू लिएर त्यहाँनिर गएको पाउँछौँ। अनि त्यहाँ जाँदै गर्दाखेरि त्यहाँ स्त्रीहरू त्यहाँनिर जाँदै गर्दाखेरि त्यो जब त्यो चिहानमा पुग्दै गर्दाखेरि उनीहरूले त्यो चिहान उनीहरूले सोच्दै थिए कि अब यो ढुङ्गा भले हटाइदिने होला यत्रो बढीमानको ढुङ्गा, तर त्यहाँनिर त के थियो भन्दाखेरि अनि त्यो चिहान त खाली थियो, त्यो ढुङ्गा हटिसकेको थियो परमेश्वरका प्रियजनहरू, त्यो ढुङ्गा हटेको थियो। अनि चिहान अनि त्यो ढुङ्गा हटेको देख्दा उनीहरू छक्क परेको कुराहरू पाउँछौँ। सायद उनीहरू टोलाए होला, सायद उनीहरू छक्क परे होला। जब तिनीहरू त्यो ढुङ्गाहरू हेर्दै थिए नि, त्यहाँनिर हेर्दाखेरि टाढैबाट त्यो ढुङ्गा हटेको देख्दा उनीहरू हतार हतार गरेर चिहानमा त्यहाँनिर हामी गएको पाउँछौँ परमेश्वरका प्रियजनहरू। वचनले यही नै भन्छ, त्यहाँ हेर्दै गर्दाखेरि उनीहरूले त्यहाँनिर चिहानमै नजिकै गएर येशू ख्रीष्टलाई राखेको ठाउँमा नजिकै गएर हेर्दा उनीहरूले येशू ख्रीष्टलाई देखेनन्, तर त्यहाँनिर त्यो कपडाहरू, उहाँलाई बेरेका कपडाहरू, ती खाली कपडा मात्रै उनीहरूले अनि भेटाए परमेश्वरका प्रियजनहरू। अनि त्यहाँनिर त्यो गर्दै गर्दाखेरि त्यो खाली कपडाहरू देख्दै गर्दाखेरि उनीहरू एकदमै छक्क परेका छन् कि के भयो होला यस्तो। हामीले त्यहाँ बाइबलमा हेऱ्यौँ भने के भनेका छन् भन्दाखेरि हाम्रो येशू ख्रीष्टलाई त कसैले त्यहाँबाट उठाएर अर्कै ठाउँमा लगेछन् भनेर त पाउनुहुन्छ। हामी यूहन्नाको पुस्तकमा हामी हेऱ्यौँ भने यो बाइबलको यो हेऱ्यौँ भने हामी त्यहाँनिर पाउँछौँ येशू ख्रीष्टलाई त अगाडि नै, हामी जानुभन्दा अगाडि नै लगिसकेछन्, अर्कै ठाउँमा सारेछन्, यस्ता कुराहरू पाउँछौँ परमेश्वरका प्रियजनहरू। तर अनि यहाँनिर उनीहरू छक्क पर्दै टोलाउँदै गर्दाखेरि, उनीहरूले सोच्दै गर्दाखेरि उनीहरूले के देखे भन्दाखेरि उनीहरूको अगाडि छेउमै अनि स्वर्गदूतहरू देखेको पाउँछौँ। स्वर्गदूत खडा भएको पाउँछौँ। स्वर्गदूत खडा भएर उनीहरूलाई भन्दै हुनुहुन्छ, तिमीहरू के खोज्दैछौ, तिमीहरू के हेर्दैछौ, तिमीहरूले खोजेको व्यक्ति त, तिमीहरूले खोजेको येशू ख्रीष्ट त यहाँ हुनुहुन्न, यहाँ उठिसक्नु भएको छ, बौरी उठिसक्नु भएको छ, बौरी उठेर गइसक्नु भएको छ भनेर यहाँ भनेको हामीले बाइबलमा पाउँछौँ परमेश्वरका प्रियजनहरू। यसरी गर्दाखेरि परमेश्वरका अनि प्रियजन जब त्यहाँनिर स्वर्गदूतले अनि येशू ख्रीष्ट हुनुहुन्न, बौरी उठ्नुभयो भन्दै गर्दाखेरि त्यहाँनिर कति मानिसहरूले अनि त्यहाँ नपत्याउने कुराहरू छन् होइन। येशू ख्रीष्टलाई त गाडिएको थियो, ठुलो ढुङ्गाले छोपिएको थियो, त्यो गर्दै गर्दा मानिसहरूले नपत्याउने कुराहरू, अपत्यारिलो कुराहरू के अनि त्यहाँनिर पाउँछौँ। धेरै मान्छेहरूले विश्वास गरेनन् पनि, विश्वास गरेनन्। तर अनि त्यहाँनिर स्वर्गदूत स्वयंले उहाँ त जीवित भइसक्नु भएको छ, उहाँ उठिसक्नु भएको छ भनेर स्वयं स्वर्गदूतले नै उहाँ जीवित गवाही, उहाँले नै गवाही दिनुभएको छ, उहाँले नै भन्नुभएको छ। परमेश्वरका प्रियजनहरू, स्वयं स्वर्गदूतले नै उहाँ उठ्नुभयो भनेर एउटा प्रमाणित गरिदिनु भएको छ। अनि परमेश्वरका प्रियजनहरू, त्यसैले गर्दाखेरि आज तपाईँ र म अनि हामी आज संसारका मानिसहरूले पनि यही कुराहरू गर्दैछन्। परमेश्वरका प्रियजनहरू, आज उहाँको उपस्थितिमा जाँदै गर्दाखेरि जब हामी आत्मा एउटा आत्मिकी रूपमा जब हामी उहाँको नजिक जाँदै गर्दाखेरि हामीले ती कुराहरूलाई महसुस गर्छौँ कि साँच्चै येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति बौरी उठ्नुभएको, मेरो निम्ति बौरी उठ्नुभएको, मेरो पापको निम्ति उहाँ टाँगिनु भएको थियो भने तेस्रो दिनमा मेरा पापहरूलाई क्रुसबाट एउटा माटो जमिन मुनि गाडिदिएर उहाँले फेरि नयाँ जीवन मेरो निम्ति दिनको निम्ति उठ्नुभयो भनेर हामी अनि विश्वास गर्दछौँ परमेश्वरका प्रियजनहरू। अनि त्यसैले गर्दा येशू चाहिँ साँच्चै अनि उहाँ चिहानबाट उठिसक्नु भएको छ भनेर स्वर्गदूतले अनि भन्दै गर्दाखेरि अनि त्यहाँनिर उहाँले गवाही दिँदै गर्दाखेरि अनि उहाँले अनि त्यो एउटा प्रमाणित गर्नुभएको छ ती विश्वास नगर्ने मानिसहरूको बिचमा। परमेश्वरका प्रियजनहरू, यो घटना अचानक त्यसै घटेको होइन परमेश्वरका प्रियजनहरू, अनि कसैले एउटा घटाएको घटना होइन, तर यो त परमेश्वरले सेवकाई गर्दै गर्दाखेरि उहाँले सेवकाई गर्ने क्रममा पनि उहाँले भन्नुभएको थियो है। यो कुराहरू उहाँले भन्दै हुनुहुन्थ्यो कि अब जब हामी यदि प्रेरितको पुस्तकमा गएर यदि हामी त्यहाँनिर अनि हेऱ्यौँ भने त्यहाँनिर के पाउँछौँ भन्दा मानिसको पुत्र चाहिँ 3 दिनमा बौरी उठ्नेछ। हालेलुया। यो बाइबलले भनेको कुराहरू हो, येशू ख्रीष्टले स्वयं भनेको कुराहरू हो। येशू ख्रीष्टले उहाँले सेवकाई गर्दै गर्दाखेरि उहाँको विश्वासी जनहरूको बिचमा, मानिसहरूको बिचमा अर्थात् आफन्तजनहरूको बिचमा उहाँले के भन्नुभएको छ भन्दाखेरि अनि उहाँले यही कुराहरू प्रष्टसँग उहाँले भन्नुभएको छ। परमेश्वरका प्रियजनहरू, येशू ख्रीष्ट फेरि पनि 3 दिनपछि अनि बौरी उठ्नुहुन्छ। हालेलुया। अनि त्यसैले गर्दा अब हामी अर्को कुरा हामी त्यहाँनिर के पाउँछौँ भन्दाखेरि हामी यहाँनिर हेर्दै गर्दाखेरि यहाँनिर अनि दुईजना मानिसहरू बाटोमा हिँड्दै गरेको कुराहरू पाउँछौँ है। दुईजना मानिसहरू बाटोमा हिँड्दै गर्दाखेरि बिचैमा येशू ख्रीष्टले भेट्नुभएको छ है। बिचमा भेटेर उहाँले गफ गर्नुभएको छ। येशू ख्रीष्ट बौरी उठेका कुराहरू अनि उहाँले अनि बताउनु भएको छ परमेश्वरका प्रियजनहरू। अनि ती चेलाहरूलाई अनि भन्दै हुनुहुन्छ, चेलाहरूसँग कुराकानी गर्नुभएको छ क्या उहाँ जीवित भएर उठिसकेपछि, मानिसहरूको बिचमा जीवित भएर उठिसकेपछि यो के किन यस्तो भयो त भन्दाखेरि उहाँ बौरी उठेको एउटा प्रमाणित गर्नको निम्ति उहाँले आफ्ना चेलाहरूको बिचमा जानुभयो, उहाँहरूसँग बोल्नुभयो, उहाँहरूसँग कुराकानी गर्नुभयो परमेश्वरका प्रियजनहरू, ताकि कति मानिसहरूले यसलाई भ्रम हो, यो एउटा मान्छेले कसैलाई देखाउनको लागि यसलाई लुकाएर यस्तो बौरी उठ्यो भन्ने पार्नको निम्ति त्यो गरिएको हो भन्ने कुराहरूलाई झुटो बनाउनको निम्ति, त्यसलाई गलत प्रमाणित गर्नको निम्ति अनि उहाँ बौरी उठेको हो भन्न प्रमाणित गर्नको निम्ति येशू ख्रीष्ट स्वयं आफ्नो चेलाहरूको बिचमा, ती मानिसहरूको बिचमा उपस्थित हुनुभयो। हालेलुया। अनि त्यसैले गर्दा परमेश्वरका प्रियजनहरू, जब हामी अनि उहाँको यी कुराहरूलाई हामी मनन गर्छौँ, उहाँलाई हामी जब हामीले यो क्रुसलाई याद गर्छौँ, जब हामी उहाँ बौरी उठ्दै गरेका कुराहरूलाई हामी याद गर्छौँ, यसले तपाईँ र मलाई के कुराहरू जनाउँदछ भन्दाखेरि हाम्रो जीवन, हाम्रोमा नयाँ जीवन सुरुवात हुँदैछ। हामीले विजयको जीवन अनि प्राप्त गरेका छौँ परमेश्वरका प्रियजनहरू। त्यसैले गर्दा प्रभु येशू ख्रीष्ट मानिसहरूको पापलाई लिएर अनि क्रुसमा जानुभयो अनि पापको मागलाई पुरा गर्नको लागि येशू चिहानसम्मै जानुभयो। तल्लै तल्लो भाग, जमिनको तल्लो भाग माटैसम्म उहाँ अनि जानुभयो, पृथ्वीको तल्लो भागमासम्म उहाँ पुग्नुभयो। अनि त्यति मात्रै होइन, तपाईँ र मेरो निम्ति अनि उहाँ मर्नुभयो, पातालसम्मै उहाँ पुग्नुभयो। हालेलुया। कस्तो है, जब हामी यी कुराहरूलाई सोध्छौँ, हामी एकदमै हाम्रो मनहरू आत्तिन्छ परमेश्वरका प्रियजनहरू। तर उहाँ परमेश्वर हुनुहुन्थ्यो हामी पापी मानिसहरूको लागि, अनि उहाँ विजय गरी तेस्रो दिनमा अनि बौरी उठ्नुभयो। हालेलुया। कति तपाईँ र मेरो निम्ति कति आनन्दको कुरो छ, कति आनन्दको कुरो छ। उहाँ तपाईँ र मेरो निम्ति अनि बौरी उठ्नुभयो। 3 दिनपछि उहाँ बौरी उठ्नुभयो परमेश्वरका प्रियजनहरू। अनि त्यसैले गर्दा परमेश्वरका प्रियजनहरू, परमेश्वरले सबै कामहरू आफ्नो समयमा तपाईँ र मेरो निम्ति एकदमै ठिक ठिक कामहरू गर्नुहुन्छ। हालेलुया। तपाईँ र मेरो निम्ति अनि परमेश्वरले अनि बलिदान, येशू ख्रीष्ट स्वयं बलिदानी हुनुभयो। हालेलुया। येशू ख्रीष्ट स्वयं तपाईँ र मेरो निम्ति अनि बलिदानी हुनुभयो। मानिसको लागि बलिदानी हुनुभयो, मानिसहरूले गरेको पापको लागि अनि क्षमा दिनको लागि। हालेलुया। मानिसहरूको यो पापलाई अनि क्षमा गरिकन नयाँ जीवन दिनको निम्ति अनि उहाँ बलिदानी हुनुभयो र फेरि पनि तपाईँ र मेरो निम्ति अनि के हुनुभयो भन्दाखेरि अनि जीवित हुनुभयो। त्यसैले गर्दा परमेश्वरका प्रियजनहरू, आज तपाईँ हामी अनि जीवित परमेश्वरको आराधना गर्ने अनि जातिहरू हौँ। हालेलुया। जीवित परमेश्वरको आराधना गर्ने जातिहरू हौँ। अब हाम्रो निश्चित यो छ कि अनि प्रभु साँच्चै तपाईँ र मेरो निम्ति नै पुनरुत्थान हुनुभएको, तपाईँ र मेरो निम्ति नै, तपाईँ र मेरो लागि भनेर नै उहाँ यो संसारमा आउनुभयो। तपाईँ र मेरो निम्ति, पापको निम्ति नै उहाँले कलवरी क्रुसलाई रोज्नुभयो। त्यति मात्रै होइन, अनि तपाईँ र मेरो निम्ति नै नयाँ जीवनको लागि अनि बौरी उठ्नुभयो। हालेलुया। अनि त्यसैले गर्दा निश्चय नै हामी मानिसहरू शरीरमा छौँ, पापी शरीरमा छौँ, हामी मर्छौँ पनि है, हामी शरीरमा मर्छौँ, तर यो वचनले भने जस्तै हामी आत्मामा नयाँ भइकन परमेश्वरको राज्यमा राज गर्नलाई हामी फेरि पनि बौरी उठ्नेछौँ। हालेलुया। हामी आत्मामा फेरि पनि, हामी शरीरमा मरे तापनि हामी आत्मामा ख्रिस्टमा हामी जी उठ्नेछौँ। हालेलुया। अनि त्यसैले गर्दा हाम्रो आत्मा जीवित भएको छ आजको दिनमा। हालेलुया। हामी जीवित भएका छौँ, हाम्रो आत्मा जीवित भएको छ। हाम्रो आत्मा असुरक्षित, हाम्रो सरी, हाम्रो आत्मा सुरक्षित छ, किनकि आजको इस्टर सन्डेले तपाईँ र मलाई यही कुराहरू अनि बताउँछ। परमेश्वरका प्रियजनहरू, आजको इस्टर सन्डेमा म यही कुराहरू तपाईँहरूलाई अनि भन्न चाहन्छु कि हामी आत्मामा फेरि पनि जी उठ्नेछौँ ख्रिस्टसँगै र हामी अनि सुरक्षित हुनेछौँ। हालेलुया। त्यसैले गर्दा अनि प्रभु येशूले यही कुराहरू अनि प्रमाणित गरिदिनु भयो कि उहाँ मृत्युबाट बौरी उठ्नुभयो। अनि हामी उहाँमा विश्वास गर्ने अनि विश्वासी जनहरू अनि विश्वास गर्ने मानिसहरू पनि हामी हाम्रो शारीरिक मृत्युबाट फेरि पनि हामी आत्मामा जी उठ्नेछौँ। हालेलुया। अब अन्तमा हाम्रो यो मृत्यु अन्त होइन है। हाम्रो यो मृत्यु अन्त होइन, तर हाम्रो अनन्त कुराहरू त स्वर्गमा छ। हालेलुया। अनन्त कुराहरू स्वर्गमा छ। प्रभु येशूले अनि आफ्नो जातिहरूलाई अनि प्रतिज्ञा गर्नुभएको छ। त्यो प्रतिज्ञा हो हाम्रो मृत्यु अनि स्वर्गमा छ। हालेलुया। हामी आत्मामा जी उठाइनेछौँ। हालेलुया। हुन्छ, आजको वचनलाई म यति नै भन्दै म फेरि पनि तपाईँहरूलाई ह्याप्पी इस्टर अनि भन्न चाहन्छु। अरू म छोटो प्रार्थना गर्ने।